मेरो नाम चाहिँ कर्मु राणा। म चाहिँ तिमुलियादेखि आएर नै महेन्द्रनगर गइरहेको छु अहिले सरसामानको लागि। यो चाहिँ चौधर नदीले चाहिँ हाम्रो यो दैजीको चौधर नदीले चाहिँ अप्ठ्यारो गरेको हुनाले अहिले चाहिँ हामीलाई धेरै नै समस्या छ। यो खोला तर्नको लागि चाहिँ हामीहरूले चाहिँ आफ्नो 100-150 रुपियाँ तिरेर चाहिँ हामी पार गर्ने केटाहरूले चाहिँ पार गर्न लाग्छौँ र हामी तिर्न पनि 100-150 रुपियाँ तिरेर पार हुन्छौँ। र यहाँका नेताहरूले चाहिँ अलि अप्ठ्यारो गरेका छन्, के छ कस्तो छ यहाँको अवस्था त्यो हेरिदिनु पर्ने हुनेछ उनीहरूले।
यो समस्याले गर्दा धेरै अप्ठ्यारो पनि भएको छ होइन।
हजुर।
अब यो क्षेत्रको बेलडाँडी क्षेत्रका जनताहरूलाई यो खोलाले गर्दाखेरि बर्सातको समयमा धेरै दुःख खेप्नु पर्ने अवस्था देखिएको छ। यसका लागि सम्बन्धित निकायको ध्यान आकर्षणका निमित्त तपाईँ के भन्न चाहनुहुन्छ? नेताहरूलाई के भन्न चाहनुहुन्छ जुन निर्वाचित भएर गएका छन् अब होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू हाम्रो यहाँ अहिले निर्वाचित स्थानीय नेताहरूलाई, निर्वाचित नेताहरूलाई पनि के भन्न चाहनुहुन्छ कि यहाँ अब चाहिँ यसको समाधान चाहिँ छिटै नै छिटै गरिदिनु हुन लागि हामी यो अनुरोध गर्दछौँ। र यो समस्या समाधान भएन भने हामीलाई धेरै नै भइसक्यो, धेरै वर्ष भइसक्यो यो पुल निर्माणको योजना त तयार धेरै दिन भइसक्यो, धेरै वर्ष भइसक्यो, तर अहिलेसम्म योजना भएन। हामीलाई सबभन्दा दुःख दिने त्यही नै हो यो पुलको बारेमा। यसमा चाहिँ छिटै हाम्रो यहाँका प्रतिनिधिहरूले चाहिँ गरिदिनु भए ठिक हुन्छ।
अब हामी तपाईँको नाम, घर कहाँ हो, यहाँ के गर्नुहुन्छ यतिखेर, कति रुपियाँ लिनुहुन्छ एक मोटरसाइकल तराएको?
के हो? लोकेन्द्र खाना घर यहाँनिर यहाँ मोटरसाइकल तराउँछौँ। मोटरसाइकल खाएको 150 रुपियाँ।
150 रुपियाँ होइन?
हजुर,
कतिवटा जति तपाईँहरू तराउनुहुन्छ दिनमा?
हामीहरू 10, 16, 17 बाइक तराउँछौँ।
दिनमा बाइकहरू मात्रै तराउनुहुन्छ होइन? अनि 100 रुपियाँ मात्रै लिनुहुन्छ कि त्योभन्दा बढी पनि?
त्योभन्दा बढी नै लिन्छ, 150, 100 रुपियाँ त्यस्तै हो।
कति लिनुहुन्छ? अनि तपाईँहरू कतिजनाको ग्रुपमा यसरी तार्नुहुन्छ?
यही 10-15 हजार हुन्छ।
10-15 जनाहरू? ए ल, धन्यवाद। तपाईँको नाम?
यहाँ भन्नु न। मेरो नाम कविराज जोशी हो।
हजुर
म यहाँ वडा यहाँ जेतपुर नगरपालिका 10।
हजुर
हामीहरू यहाँ सबै केटाहरू मिलेर होइन, अब 100 रुपियाँ लिन्छौँ एउटा बाइकको होइन।
हजुर।
1 लाखको बाइक हुन्छ, लाख 2 लाखको बाइक हुन्छ होइन। एकदम सुरक्षित हिसाबले उठाएर 8-10 जना गरेर लागेर तराइदिया गर्छौँ होइन। विशेष गरेर पहाड भेगको खोला हो, राति अनि दिउँसो आउँदै गर्दै गर्छ होइन। अब 100 रुपियाँमा सुरक्षित हिसाबले तारिदिया हुन्छौँ हामीहरूले होइन। अब 8-10 जना लाग्छौँ, ग्रुपै बनाएर जान्छौँ होइन।
दिनमा तपाईँहरू कति जति पार्नुहुन्छ आफ्नो?
लगभग हामीहरू लगभग 100-200 बाइकहरू तार्छौँ होइन। त्यसमा हामीलाई आउने भनेको 300-400 एकजनालाई पर्छ, त्यही हो।
जस्तो तपाईँहरू दिनभरिमा तपाईँ आफ्नो व्यक्तिगत कमाइ कति गर्नुहुन्छ?
व्यक्तिगत कमाइ त्यो 500 हुन्छ एकजनाको समथिङ, 500
नै पुरै टोटली।
हुन्छ होइन?
एकजनाले व्यक्तिगत कमाइ गर्छ।
मोटरसाइकल र स्कुटीहरू मात्रै तार्नुहुन्छ?
मोटरसाइकल स्कुटीहरू तार्ने गर्छौँ होइन। अरू अटो सटो आयो भने अटो पनि तार्ने गर्छौँ।
विशेष गरेर पानी आएर खोला बढेको बेलामा तपाईँहरूको आय आर्जनको मुख्य स्रोत हुन्छ होइन यहाँनिर?
आय स्रोत हुन्छ, त्यही छ अहिले।
यो नदी त धेरै जाम हुँदै।
मान्छे पनि लैजान्छ यार यो पुरै।
हो।
नदी आयो भने मान्छे पनि एकचोटि होइन, बिचमा मैले बिचमा समाया 15 वर्षको थियो होइन बच्चा, यत्रो थियो, नदीमा बोक्यो, पछि मैले उतारे उहाँले।
उहाँहरू जाने होइन नि त पानी भाइ, एकजना जाऊ न उता
क्याम्पलाई
मान्छे तात्ताएर
क्याम्प
20 रुपियाँ 5 रुपियाँ 20 रुपियाँ भाडा सामान्य कुरा हो क्या अहिले।
क्याम्पो
मान्छे तात्ताएर
क्याम्प।
20 रुपियाँ 5 रुपियाँ 20 रुपियाँ भाडा सामान्य कुरा हो क्या अहिले।
मनोजलाई ल्याइदियो भने।